मेरो युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ साथीहरु। आज तपाई सामु कर्जा भन्नाले के बुझ्नुहुन्छ, कर्जा लगानीका सिद्धान्तहरूको बारेमा यो भिडियोमा तपाई समक्ष उपस्थिति भएको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। ब्याङ्कहरूले नाफा आर्जन गर्ने मुख्य माध्यम लगानी हो। कर्जा लगानी ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधारभूत कार्य हो। ब्याङ्कहरूले लगानी गर्ने क्षेत्रहरू धेरै हुन्छन्। यस्ता सबै क्षेत्रमा अध्ययन नगरी लगानी गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू घाटामा जाने निश्चित हुन्छ। लगानी गर्दा लिनुपर्ने आधारहरूलाई व्यवस्थित गर्नु, लगानी पूर्व अध्ययन गर्नु र भविष्य प्रक्षेपण गर्नु ब्याङ्कहरूको लागि महत्त्वपूर्ण हुन्छन्। यस्ता ब्याङ्कहरूको जम्मा आम्दानी मध्ये 70% आम्दानी कर्जा लगानी मार्फत भएको हुन्छ। कर्जा लगानी गर्दा त्यस्तो लगानीको सुरक्षण अनिवार्य हुनुपर्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा लगानी प्रवाह गर्दा जोखिमलाई न्यूनीकरण गर्न विभिन्न सिद्धान्तहरूको आधारमा आफ्नो लगानी नीति तय गरेका हुन्छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अधिक लाभ प्राप्त हुने गरी आफूसँग उपलब्ध पुँजीको परिचालन गर्ने नीति लिएका हुन्छन्। ब्याङ्कहरूले निम्न सिद्धान्तका आधारमा कर्जा प्रवाह गरेका हुन्छन्। पहिलो रहेको छ तरलताको सिद्धान्त। लगानीका लागि पुँजी कोषको व्यवस्था र सोमा रहने तरलताको मात्रा कर्जा निक्षेपको अनुपात 90%, अनिवार्य नगद कोष अनुपात 3% तथा वैधानिक तरलताको अनुपात 10% जस्ता पक्षमा ध्यान दिनुपर्दछ। तरलताको उचित व्यवस्थापन नगरी लिएको लगानीले ब्याङ्किङ सुरक्षा तथा ग्राहकको विश्वास समेत कायम राख्न नसक्ने भएकोले तरलताको सिद्धान्तलाई बढी ध्यान पुर्याउनु पर्दछ। त्यस्तै गरी लगानी सुरक्षाको सिद्धान्त। लगानी सुरक्षाको लागि उचित सुरक्षण, जमानत, ऋण लिनको व्यावसायिक अवस्था, आर्थिक कारोबारको अनुपात जस्ता पक्षलाई ध्यान दिनुपर्छ। कर्जा भुक्तानी ऋणीको आचरण क्षमता, योग्यता, इच्छा शक्तिमा भर पर्छ। लगानी सुरक्षित रूपमा फिर्ता हुन सकेन भने त्यसले संस्थाको हित गर्दैन। अर्को के दिएको छ? मुनाफाको सिद्धान्त। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सञ्चालन लागत, पुँजी परिचालन लागत तथा आवश्यक सेवा शुल्कहरूको सहित कटाएर नाफा आर्जन गर्न सक्ने गरी लगानी गर्नुपर्छ। लगानीबाट लिने प्रतिफलको योजना बनाएर मात्र लगानी गर्नुपर्छ। अर्को के दिएछ? विविधीकरणको सिद्धान्त। तरलता, सुरक्षा र मुनाफाको सिद्धान्तलाई समायोजन गरी लगानीलाई पृथक रूपमा वा संयुक्त रूपमा समेत हेर्ने र त्यसबाट जोखिम कम गर्दै आम्दानी वृद्धि तथा लागत न्यूनीकरण गर्न सकिन्छ। यसलाई विविधीकरणको सिद्धान्त पनि भन्ने गरिन्छ। लगानीका क्षेत्रमा विविधीकरण, ग्राहक तथा सेवा अनुसारको सेवा शुल्क आदिमा विविधता कायम गर्नुको साथै कुनै एक क्षेत्रमा सिर्जना हुन सक्ने जोखिमलाई अर्को क्षेत्रबाट परिपूरण गर्न सक्ने गरी व्यवस्थापन गर्नुपर्छ। अर्को के दिएछ? सामाजिक दायित्व र राष्ट्रिय हितको सिद्धान्त। ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रमुख उद्देश्य लाभ मात्र नभई अर्थतन्त्रको विकास, नयाँ प्रविधिको प्रयोग, प्राथमिकता प्राप्त क्षेत्रमा सहुलियतपूर्ण लगानी, अध्ययन अनुसन्धान तथा सामाजिक उत्तरदायित्व जस्ता विषय समेतको विचार गर्नुपर्छ। प्रतिकूल परिस्थितिमा पनि संस्थागत सुशासन र राष्ट्रिय हित रक्षामा योगदान गर्न सक्नुमा लगानी नीतिको सान्दर्भिकता रहन्छ। त्यस्तै गरी अर्को के दिएको छ? मौद्रिक नीतिको उद्देश्यको सिद्धान्त। मौद्रिक नीतिले लिएका उद्देश्यहरूको प्राप्तिका लागि ब्याङ्कहरूले मौद्रिक नीतिमा व्यवस्था गरेका कर्जाहरू जस्तै पर्यटन क्षेत्र 15 लाख, महिला उद्यमी 20 लाख, कृषि क्षेत्र 20 लाख, जलविद्युत कर्जा आदिमा लगानी गरेका हुन्छन्। उक्त लगानीबाट मौद्रिक नीतिको उद्देश्य प्राप्त हुनको साथै समग्र देशको विकास हुने गर्दछ।
अर्को हाम्रो के आउँछ, बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जाको वर्गीकरणहरूको बारेमा वर्णन गर्नुहोस्। यो साथीहरू ध्यान दिएर पढ्नुहोला, यो धेरै जस्तो रिपिट क्वेसन हो, सोध्ने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय स्वास्थ्यलाई सही एवं सबल प्रकारले कायम राखिन बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको सम्पूर्ण कर्जाको भाका नाघेको अवधिको आधारमा कर्जाको वर्गीकरण र नोक्सानी सम्बन्धी व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जाहरूको असलबाट सूक्ष्म निगरानीमा जाँदा कर्जाको गुणस्तर खस्किने, ब्याङ्कको नाफा नोक्सानका साथै पुँजीमा समेत नकारात्मक असर परी ब्याङ्कको वित्तीय स्वास्थ्य प्रतिकूल हुने र बजारमा ब्याङ्कको छविमा समेत नकारात्मक असर पर्ने भएकाले असल कर्जाहरूलाई सूक्ष्म निगरानीतर्फ जानबाट रोक्न विशेष सतर्कता अपनाउनु पर्छ। यसका लागि बैंक तथा वित्तीय संस्थाहरूले तोकिएको समयमा ब्याज असुली गर्ने, पुनरावलोकन गर्नुपर्ने कर्जाहरूको समयमै नवीकरण गर्ने, किस्ता नियमित गराउने र कर्जाको नियमित अनुगमन गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन अनुसार प्रवाहित कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नाघेको अवधिको आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिमको वर्गीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। पहिलो रहेको छ सक्रिय कर्जा यानि कि पर्फर्मिङ लोन। पर्फर्मिङ लोन अन्तर्गत पहिलो आउँछ कमा असल कर्जा यानि कि पास लोन। भाका ननागेका र एक महिनासम्म भाका नागेका कर्जा तथा सापटलाई लिने गरिन्छ। मुद्दती रसिदको धितोमा गएका कर्जा तथा सापटलाई बुझिन्छ। नेपाल सरकारले सुरक्षण पत्र तथा नेपाल राष्ट्र ब्याङ्क ऋण पत्रको धितोमा गएका कर्जा तथा सापटलाई लिने सकिन्छ। पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा रु 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जालाई लिन सकिन्छ। अर्को खमा दिएको छ सूक्ष्म निगरानी यानि कि वाच लिस्टमा एक महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जा र सापट, एक महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चालु पुँजी कर्जा, अन्य कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाहरूमा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रवाहित कर्जा, सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको वा नेटवर्थ ऋणात्मक भएका फर्म, कम्पनी वा संस्थालाई प्रवाहित कर्जालाई बुझिन्छ। रु 2 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत नभएका बहु ब्याङ्किङ कर्जा। नेपाल राष्ट्र ब्याङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने भनी निर्देशन दिएका कर्जा। अर्को के दिएछ, कर्जा स्वपुँजी अनुपात डेप्ट टु इक्विटी रेसियो 80:20 भन्दा बढी हुने गरी प्रभाव भएको कर्जालाई लिन सकिन्छ। अर्को के दिएको छ हाम्रो 2 नम्बरमा, निष्क्रिय कर्जा यानि कि नन पर्फर्मिङ लोन। कमा दिएको कमसल कर्जा यानि कि सब स्ट्यान्डर्ड 3 महिनादेखि 6 महिनासम्मका भाका नागेका कर्जा र सापटलाई लिन सकिन्छ। खमा शङ्कास्पद यानि कि डाउटफुल लोन यानि कि 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेको कर्जा र सापटलाई लिन सकिन्छ। अर्को हाम्रो आउँछ लास्टमा ग लस यानि कि 1 वर्षभन्दा बढी अवधिले भाका नागेका कर्जा र सापट, पुनर्तालिकीकरण पुनर्संरचना गरिएका कर्जाहरू, ऋणी टाट पल्टेमा वा टाट पल्टेको घोषणा भएका कर्जाहरू, ऋणी बेपत्ता भएका वा 90 दिनसम्म सम्पर्कमा नआएका कर्जाहरू, दुरुपयोग भएका कर्जाहरू लिन सकिन्छ। परियोजना वा व्यवसाय सञ्चालन हुने अवस्था नभएका कर्जाहरूलाई लिन सकिन्छ। प्रतीतपत्र, जमानत तथा अन्य सम्भावित दायित्वहरू फर्म लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएका कर्जाहरू, कर्जा असुली हुन नसकी लिलामी प्रक्रिया सुरु भएको वा असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेका कर्जाहरूलाई लिन सकिन्छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका ऋणीलाई नयाँ वा थप कर्जा प्रदान गरेका कर्जालाई लिन सकिन्छ। धितोको बजार मूल्यले कर्जाको संरक्षण हुन नसक्ने भएका कर्जालाई लिन सकिन्छ। क्रेडिट कार्ड कर्जा भाखा नाघेको मितिले 90 दिनभित्र अपलेखन नभएका कर्जाको रूपमा लिन सकिन्छ। अर्को के दिएको छ हाम्रो कर्जा नोक्सानीका व्यवस्था। असल कर्जामा 1.3% को व्यवस्था रहेको छ, सूक्ष्म निगरानीमा 5% को व्यवस्था रहेको छ, कमसल कर्जामा 25% को व्यवस्था रहेको छ भने शङ्कास्पद कर्जामा 50%, खराब कर्जामा 100% को व्यवस्था रहेको छ। साथीहरू, यस्तै भिडियो हेर्नका लागि च्यानलमा जोड्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनुहोला। हस्त, धन्यवाद।